घरबाट प्रश्न, घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस।
लकडाउन अवधिभर तपाईलाई सघाउने अभिप्रायले हामी सुरु गरिरहेका छौँ लकडाउन एक्सप्रेस।
लकडाउनको कहरमा नागरिकका बढेका पीडा र सरकारी तयारीमा नागरिककै प्रश्न गुनासो। दर्शकको प्रत्यक्ष सहभागिता अब भिडियो मार्फत पनि। तपाईले भाइबर नम्बर 9813523979 मा आफ्नो गुनासो रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। प्रत्यक्ष सम्पर्क निशुल्क। एनटिसी का ग्राहकले 1660 011 24 24 र एनसेलका ग्राहकले 98015724 24 मा सम्पर्क गर्न सक्नुहुनेछ। Lockdown express.
यति बेला भने हामी स्वास्थ्य कर्मीसँग केही कुराकानी गर्नेछौँ। नेपालको पछिल्लो अवस्था के हो, जोखिम कतिको छ, कुन हिसाबले कुन रफ्तारले यसको जोखिम बढिरहेको छ, किनभने विश्वका अधिकांश मुलुकहरूमा यसको भाइरस फैलिरहँदा कतिपय अन्तर्राष्ट्रिय स्तरमा यसको भाइरसको जुन दर थियो त्यही दर नेपालमा पछिल्लो समय त्यही दरलाई तुलना गर्न थालिएको छ। त्यही दर त्यही रफ्तारमा कोरोना भाइरसको रफ्तारमा बढिरहेको भन्ने किसिमको आकलनहरू भइरहँदा अब नेपालको जोखिम कुन स्तरमा छ यसबारे जानकारी लिन्छौँ। यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ डाक्टर पदम खड्का, हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर खड्का, यहाँलाई स्वागत छ न्यूज 24 मा।
हजुर नमस्कार, धन्यवाद।
अब सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, 291 जना सङ्क्रमितहरू नेपालमा पुगिसकेको स्थिति छ। यो अवस्थामा एकजना कोरोना भाइरसका कारण एक महिलाको मृत्यु पनि भयो भनेर पुष्टि भएको अवस्था छ। यति बेला देश कुन स्थितिमा छ?
अब देशको अवस्था अहिले जुन छ अब यो बढिरहेकै अवस्था हो। यो बढ्ने यो अनुमानित पनि हो। अझ अनुमान गरे भन्दा अझ बिस्तारै बढ्यो भन्न सकिन्छ। अब आज नै अघि नै भनिसक्नुभयो, लकडाउनको पनि करिब करिब 2 महिना पुग्न थाल्यो, 55-56 दिन भइसक्यो।
हो।
अब लकडाउनको उद्देश्य जुन सरकारले जे उद्देश्य राखेर गरेको त्यो उद्देश्य त केही हदसम्म पुरा भयो होला, तर त्यो लकडाउनभरिमा गर्नुपर्ने कार्य चाहिँ खासै गरेको देखिँदैन। हामी कहाँ जम्मा दुईटा मात्रै बाटो थियो थ्रेटको, एउटा चाहिँ प्लेनबाट आउने, एउटा चाहिँ रोडबाट आउने। अब प्लेनबाट आउने त चैत्र करिब 7-10 गतेबाट, 7-8 गतेबाट इन्टरनेसनल फ्लाइट बन्द भएर त्यो बाटो त हवाई बाटोबाट त सम्भावना रहेन। अब जुन रोडको बाटो हो, जुन हाम्रो छिमेकी राष्ट्रसँगको खुला बोर्डर छ, त्यो चाहिँ रियल थ्रेट थियो, त्यो छ, त्यो रहन्छ पनि। त्यसैले जबसम्म त्यो बोर्डरलाई चाहिँ व्यवस्थित गर्न सकिन्न तबसम्म चाहिँ हामीलाई यो थ्रेट त्यहाँ रहन्जेलसम्म रहिरहन्छ र यो यहीसँग बाँच्नुपर्ने चाहिँ हाम्रो आवश्यकता हुन्छ।
जस्तो डाक्टर खड्का, यति बेला जुन हिसाबले जुन दरले सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ, पछिल्लो समय दोब्बर तेब्बरले बढिरहेको स्थिति छ, आज मात्रै थप 10 जनामा सङ्क्रमण पुष्टि भएको स्थिति छ। यति ठुलो सङ्ख्यामा सङ्क्रमितहरू बढिरहँदा र सरकारले यहाँले पनि भन्नुभयो जुन किसिमको तयारी हुनुपर्ने थियो त्यो तयारी पर्याप्त रूपमा गर्न सकेन भनेर भन्नुभएको छ। अहिले हाम्रो स्वास्थ्य संरचनाको हिसाबलाई हेर्ने हो, परीक्षणको दरलाई हेर्ने हो भने सङ्क्रमितको सङ्ख्या जुन हिसाबले बढिरहेको छ यसले भोलिका दिनमा कस्तो किसिमको जोखिम चाहिँ निम्ताउने सङ्केत गरिरहेको छ?
हजुर, जोखिम प्रष्ट छ, जोखिमसँगै बाँच्ने हो। हजुरको अहिलेसम्म सरकारले गर्न नसकेको चिज भनेको जुन ध्यान समयमा दिनुपर्थ्यो टेस्टिङ गर्ने, सुरु सुरुको अहिले पनि कन्ट्रोलभन्दा बाहिरको अवस्था होइन। यो अझै दुई तिन सय, तिन सयको हाराहारी आज पुग्ला अथवा भोलि पुग्ला, एक दिन पुग्छ। 300को हाराहारीमा चाहिँ भएको सङ्ख्या त्यति धेरै होइन। जुन हाम्रो छिमेकीमा चाहिँ अहिले अब 75,000, 80,000, 80, 85,000 पुगिसक्यो। त्यहाँको जनसङ्ख्या त संसारको राम्रै प्रतिशतमा पर्छ, कम्तीमा पनि 25% जनसङ्ख्या चाहिँ हाम्रो छिमेकी राष्ट्रमा छ, त्यहाँ त यो बढ्छ नै भने त्यही चिज चाहिँ हामी कहाँ आउने हो। अब हामी कहाँ आउने जुन दर छ त्यो दर चाहिँ पनि अझ कमै मान्नुपर्छ यसलाई। अब कम मान्ने भन्दा पनि पोजिटिभ भएकाहरूलाई मात्रै हो। अब सिम्टम लक्षण नदेखिएका अथवा एकदम माइल्ड सिम्टम भएका ती सबैलाई हामीले जाँच्न सकेको अवस्था छैन, टेस्ट गर्न, त्यो कन्ट्याक्ट ट्रेसिङ गर्न सकेका छैनौँ। अब अहिलेकै अवस्थामा पनि टेस्टको दायरा बढाउने हो र जसलाई छ तिनलाई उहाँहरूलाई चाहिँ व्यवस्थित तरिकाले क्वारेन्टाइनमा अथवा आइसोलेसनमा राखेर व्यवस्था गर्न सक्यौँ भने यो खतराभन्दा यो सम्हाल्न सकिने भन्दा बाहिर जाँदैन। यसै पनि अब यो लक्षण भएकाहरूको जुन संसारभरिको चाहिँ तथ्यलाई हेर्दा करिब 5% देखि 10% सम्मलाई मात्र यो रोग अलि बढी च्याप्ने हुन्छ र तिनीहरूलाई हस्पिटल भर्ना अब क्रिटिकल केयरको सुविधाहरू चाहिन्छ भन्ने छ।
हजुर।
त्यो अवस्थासम्म हामी अहिले आइपुगेका छैनौँ। अहिले पनि हेर्दा बिरामीहरूमा भएका
जस्तो अब अन्तर्राष्ट्रिय स्तरमा जुन हिसाबले यो सङ्क्रमणको दर बढिरहेको छ अन्य मुलुकहरूमा, त्यो दरलाई तुलना गर्ने हो भने नेपालको जुन यो दर छ यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? यो दर कुन रफ्तारमा अगाडि बढिरहेको छ?
अब यो दर भर्खर सुरु हुँदैछ, हजुरको हाम्रोमा त भर्खर सुरु हुँदैछ भनेर लिन पर्यो।
हजुर।
विश्वमा बढेको दरको आधारमा त हामी भाग्यमानी भन्न पर्यो, अरू त के नै होला र यहाँ। किनभने हामी कहाँ आएको जनवरी 20 पहिलो केस हो।
हजुर।
त्यो भनेको हामी कहाँ जुन बेला नेपालमा पहिलो केस भित्रियो त्यो बेला संसारका जम्मा चाइना बाहेक अरू 5-6 वटा देशमा मात्रै थियो भने अब आज त विश्वका 210 वटा भन्दा बढी देशमा छ, करिब आधा करोड जनसङ्ख्यामा चाहिँ यो छ भने हामी यही 200-300 मात्र बसिरहनु त यो गजबकै कुरा हो। यसलाई संयोग मान्ने कि भाग्य मान्ने कि जेसुकै माने पनि यो राम्रै कुरा हो। तर यति हुँदाहुँदै, यति पर्याप्त समय हुँदाहुँदै पनि अबको बाटो हाम्रो के हुने भन्ने चाहिँ मुख्य मुख्य कुरा हो। आजका दिनसम्म अहिलेसम्म जे भयो त्यसलाई त्यति साह्रै डराउनु पर्ने, बर्बादै भयो कि भन्नुपर्ने छैन। अब चाहिँ रियल च्यालेन्ज छ हजुरको।
जस्तो अब WHO ले पनि चारवटा चरण भनेर जुन हिसाबले धारणा सार्वजनिक गरेको छ, चारवटा चरणहरू हुन्छन् भनेर भनेको छ। यति बेला नेपाल पनि उच्च जोखिममा छ भनेर WHO स्वयंले यसअघिदेखि नै भनिरहँदा अहिले ठ्याक्कै कुन चरणमा छौँ, यहाँको विश्लेषण चाहिँ के छ?
अब मेरो बुझाइमा यो चाहिँ अब यो स्टेज 3 भन्छ कम्युनिटी ट्रान्सफर, एकजनाबाट लागेर अर्कोमा सर्ने, कम्युनिटीमा एकबाट अर्कोमा सर्ने चाहिँ स्टेज 3 हो जस्तो लाग्छ।
हो।
यो स्टेज 3 त स्टेज 3 लामै समय नै रहला। अब यो स्टेज भन्दा पनि स्टेज त बिरामी जुन इन्फेक्टेड केस आएपछि ती पहिला इम्पोर्टेड केस भनेर राख्थ्यौँ हामी। इम्पोर्टेड जुन हवाई मार्ग बन्द भएपछि रोड भयो, रोड त हामी कहाँ खुलै छ, बोर्डरहरू खुलै छन्, यिनलाई सिल गरे पनि जुन फिजिकल ब्यारियर छैन। यो स्टेज 3 को अवस्था हो। अब स्टेज 3 स्टेज 4 जुनैसुकै स्टेज आए पनि यसको खासै अर्थ छैन। अर्थ के हो भने हामीले
अब मानिसको जब अब कोरोना भाइरसका कारण मृत्यु नै भइसके पछाडि अब स्टेज 4 मा पनि जान सक्ने उन्मुख भइरहेको हो त्यतातर्फ?
जान्छ स्टेज 1 आउँछ भने स्टेज 2 पनि आउँछ, 3 पनि आउँछ, 4 पनि आउँछ। यो संसारमा सबै ठाउँमा हुने हो र हामी कहाँ हुँदैन भन्ने त शङ्कै छैन।
हजुर।
अघि नै भन्नुभयो जस्तै यो सङ्क्रमणको सङ्ख्या पनि बढ्छ, त्यसबाट हुने मृत्यु पनि हुन्छ जो हामीले टार्न सक्दैनौँ। रह्यो कुरा के भने ड्यामेज कन्ट्रोल कसरी गर्ने, यसलाई मिनिमम क्षतिमा चाहिँ कसरी पार पाउने यसबाट भन्ने नै अहिलेको मुख्य च्यालेन्ज हो।
जस्तो अब यति बेला जो महिलाको मृत्यु भयो ती महिलाको काठमाडौँ महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उनको डेलिभरी पनि भएको थियो। त्यो डेलिभरी गर्ने क्रममा चाहिँ थुप्रै चिकित्सकहरू संलग्न हुनुहुन्थ्यो। अब यसरी कोरोना सङ्क्रमितको उपचारमा खटिरहँदा चिकित्सकहरू स्वयं आफू कतिको सुरक्षित छन्, के लाग्छ यहाँलाई?
होइन, चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू अनि सुरक्षाकर्मीहरू, मिडियाकर्मीहरू सुरक्षित, उहाँहरू त फ्रन्ट लाइनर्स नै हो। अब उहाँहरू सुरक्षित, उहाँहरूलाई इन्फेक्सन हुन्छ कि हुँदैन भन्ने त प्रश्नै छैन, यो हुन्छ नै। फ्रन्ट लाइनको जुन लडाकुहरू छ उहाँहरूले चाहिँ आफूले, हामीहरू सबैले आफूले लिनुपर्ने सावधानी अपनाउनुको दोस्रो विकल्प छैन। यो जुनै पनि अस्पतालमा हुन्छ, हरेक बिरामी चाहिँ कोरोना पोजिटिभ हो कि होइन, कोरोना सस्पेक्टेड कोरोना हो भनेर बुझ्नुपर्ने हुन्छ। तर अब हामीसँग यति चाहिँ क्षमता छैन कि त्यो हरेक व्यक्तिको जाँच गराउन सकियोस् र त्यो छ छैन यस नो भनेर भन्न सकिने अवस्था पनि छैन।
हजुर।
त्यसैले लिनुपर्ने आवश्यक सावधानी त फ्रन्ट लाइनर्सहरूले पनि लिइदिनु पर्यो, त्यसपछिका पछाडिका अरू पब्लिकहरू, जनसाधारणहरूले पनि लिइदिनु पर्यो, प्रशासकहरूले, शासकहरूले यसको चाहिँ महत्त्व चाहिँ बुझ्नुपर्ने हो। यसको महत्त्व मात्र होइन, यसको गाम्भीर्यता भन्छ नि, सिरियसनेस बुझेर लाग्नुपर्ने अवस्था हो। तर यो चाहिँ छैन। अब फ्रन्ट लाइनर्सहरूलाई त जसै पनि एक्सपोजर छ नि, यहाँहरू जस्तो मिडियाकर्मीलाई छ, सुरक्षाकर्मीलाई छ, स्वास्थ्यकर्मीलाई छ, त्यो त रहन्छ नै। यो त यो संसारभरमा रहन्जेलसम्म हामी कहाँ रहने चाहिँ थ्रेट त अवश्य रहन्छ। जबसम्म हाम्रो छिमेकी मुलुकमा कन्ट्रोलमा आउँदैन अथवा कम हुँदैन तबसम्म हामीलाई चाहिँ यो थ्रेटै छ। त्यसैमाथि पनि हाम्रा नेपाली दाजुभाइहरू करिब 30-40 लाख विदेशमा हुनुहुन्छ, उहाँहरू आउने प्रक्रिया सुरु भएकै छैन। उहाँहरूलाई पनि त्यो समुचित व्यवस्था होला, उहाँहरू आफ्नो घर फर्किनुहुन्छ होला भने यो संसारबाट जहिलेसम्म यो निस्कँदैन अथवा यसका विरुद्धमा कुनै अहिले जुन सबैले भनिरहेको भ्याक्सिन आउँदैन तबसम्म हामीलाई यो थ्रेट रहिरहन्छ। अब यसैसँग एडजस्ट गरेर सावधानी अपनाएर बाँच्नु र अगाडि बढ्नुको विकल्प देखिँदैन।
जस्तो अब विशेष गरेर भारतका सिमानाकाहरूबाट जो मानिसहरू आएका छन्, लुकीछिपी आएका मानिसहरूबाट जोखिम बढेको भनेर अहिले यति बेला प्रारम्भिक अनुसन्धानबाट खुलिरहेको स्थिति छ।
हजुर
कतिपय लुकेर छिपेर आएका मानिसहरू पनि सङ्क्रमित भेटिएका छन्। यसरी हेर्ने हो भने अझै पनि सङ्क्रमितहरू बढ्न सक्ने त अनुमानै गर्न सकिन्छ सजिलै, किनभने थुप्रै मानिसहरू फेरि पनि जोखिम युक्त क्षेत्रबाट आइरहेको स्थिति छ।
हजुर।
अब यो अवस्थामा सरकारको जुन किसिमको तयारी छ, देशको स्वास्थ्य संरचनाको स्थिति जुन छ, यसले भोलिका दिनमा निम्तन सक्ने जोखिमलाई थेग्न सक्ला?
अब यस्तो छ, यो जुन एकदमै राम्रो जुन प्रश्न भन्नुभयो, जुन चाहिँ समस्याको कुरा हो। इन्डिया हाम्रो देश तिनतिरबाट चाहिँ छिमेकी राष्ट्रसँग जोडिएको छ, जो 1800 किलोमिटरभन्दा पनि बढी यसको क्षेत्रफल रहेछ। यो पुरै खुल्ला छ, यसलाई अहिले तुरुन्तै काँडे तार लाउनु नि सम्भव छैन। अब त्यो यो सम्भवै छैन, सम्भव नभएको कुरा नगरौँ।
हजुर।
यसको फिजिकल ब्यारियरको जुन बोरिङ नभए पनि यसको फङ्सनल बोर्डर सिल भन्छ अथवा बोर्डर व्यवस्थापन गर्न सक्ने एउटा उपाय छ। हुन त अब त्यो उपाय अवलम्बन गरेकै होला सरकारले। त्यो उपाय के हो भने अब यो केही थान प्रहरी, केही थान आर्मीलाई चाहिँ बोर्डरमा राखेर मात्रै सम्भव भएन। बोर्डरसँग आबद्ध भएका हरेक स्थानीय निकायमा एउटा फङ्सनल युनिट, हरेक टोल हरेक वडामा चाहिँ एउटा स्वास्थ्यकर्मी, एउटा सुरक्षाको टोकरी त्यहाँ हुने नै भयो, स्वयंसेवक जनप्रतिनिधिहरूको एउटा चाहिँ फङ्सनल टिम बनाएर त्यहाँबाट आउने, अब जसरी आओस् ऊ अब वैद्य बाटोबाट त आउने अहिले सम्भावनै भएन, चोरीबाट जताबाट आउनुहुन्छ जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ अपराधी जस्तो महसुस नगराइकन उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ। उहाँहरू आउनुभयो, उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्नुभयो, उहाँहरू आउने जाने मान्छेहरूको स्वास्थ्यको बारेमा आँकडा लिन थाल्नुभयो भने यो एउटा चाहिँ फङ्सनल युनिट सर्वदलीय बनाउनुहोस् कि सर्वदल नभनिकन सर्वसरोकारवालाहरू सबैको चाहिँ जनहितको चासोको विषय हो यो। जस्तै मान्नुहोस् एउटा जिल्लाको चाहिँ जुन बोर्डरमा बस्छ, जुन स्थानीय तह हुन्छ, हरेक तहमा चाहिँ त्यसरी फङ्सनल युनिट बनायौँ भने हामीले यसलाई सजिलैसँग कन्ट्रोल गर्न सकिन्छ।
हजुर।
भनेको एटलिस्ट आउने जाने मान्छेको तथ्याङ्क हुन्छ, उहाँहरू कहाँबाट आउनुभयो, उहाँहरूलाई कसरी सहयोग गर्नुपर्छ, कति दिनसम्म चाहिँ उहाँहरूलाई क्वारेन्टाइनको सुविधा दिने, अरू केही समस्या भयो भने स्वास्थ्य संस्थाहरू कहाँ पुर्याउने गर्न सक्यौँ भने यसलाई चाहिँ हामी धेरै हदसम्म चाहिँ व्यवस्थापन गर्न सक्छौँ। होइन, अब केही थान सुरक्षाकर्मीहरूलाई चाहिँ त्यहाँ बोर्डर राखेको छ भनेर मात्रै सम्भव भएन। उहाँहरू 1 किलोमिटर, 2 किलोमिटर, 5 किलोमिटरकोमा हुनुहोला, यसै पनि यो स्थायी पोस्ट होइन। अनि बाढमा कुनै के अरे बोर्डरमा कुनै ब्यारियर, फिजिकल ब्यारियर छैन। फिजिकल ब्यारियरै भए पनि काटेर हाम फालेर उफ्रेर आउन सक्ने अवस्थामा अब यो खुलम खुल्ला रहेको ठाउँमा त त्यो सम्भव नै भएन। भन्नाले त्यसैले त्यो सबैभन्दा ठुलो कुरो चाहिँ सबै नागरिकले आफ्नो आफ्नो तर्फबाट सहयोगलाई, राष्ट्रलाई र आफूलाई र अर्कालाई चाहिँ कसरी बचाउने भन्ने एउटा फङ्सनल युनिट बनायौँ भने यो चाहिँ सम्भव हुन सक्छ।
जस्तो अब कतिपय सङ्क्रमितहरूको जो सम्पर्कमा रहेका व्यक्तिहरूको कन्ट्र्याक्ट ट्रेसिङको कामहरू पनि अगाडि बढिरहेको छ। जुन रफ्तारले चाहिँ कन्ट्र्याक्ट ट्रेसिङको कामहरू अगाडि बढिरहेको छ, स्थानीय सरकार प्रदेश सरकारले जुन हिसाबले कन्ट्र्याक्ट ट्रेसिङका लागि तदारुकता देखाएको छ, यो सन्तोषजनक छ?
हजुर,
यो जुन रफ्तारमा उहाँहरूले गरिरहनु भएको छ यो सन्तुष्ट छ अथवा छैन भने कसरी चाहिँ यसको कन्ट्र्याक्ट ट्रेसिङको दायरा बढाउन सकिन्छ, परीक्षणको दायरालाई कसरी बढाउन सकिन्छ, दुईवटा विधिबाट भइरहेका परीक्षणहरूलाई प्रभावकारी कसरी बनाउन सकिन्छ?
अब यस्तो छ हजुरको, अब यो प्रोसेस सुरु भएको छ, पहिला काठमाडौँमा मात्रै थियो, अहिले काठमाडौँ बाहिर पनि छ। अब यो जुन रफ्तार भन्नुभयो त्यो रफ्तार पटक्कै छैन, यो चाहिँ उही कामै गर्ने रफ्तार भन्ने चाहिँ झिकेर प्रोसेस चलिरहेछ भन्ने हो, चलिरहेछ।
हजुर हजुर, प्रक्रिया मात्रै चलिरहेछ।
तर अब यो यथेष्ट छ कि छैन भन्दा यथेष्ट छैन, पक्कै छैन।
हजुर।
यथेष्ट चाहिँ यो मात्रै लकडाउनभरिमा राज्यले गर्नुपर्ने एउटा मात्रै काम थियो, सके जतिको स्वास्थ्यका पूर्वाधारहरू, स्वास्थ्यकर्मीहरूदेखि लिएर अरू सरकारवालाहरूलाई चाहिँ ब्याकअप फोर्समा राख्ने र त्यसको तयारी गर्ने र टेस्ट मात्रै बढाउने एउटा मात्रै उपाय थियो, त्यो चाहिँ गर्न सकेको अवस्था छैन। अब यो गर्न सक्ला जस्तो पनि लाग्दैन मलाई। एकदम स्पष्ट भाषामा सोध्नुहुन्छ भने यो चाहिँ यो जुन राज्यको चाल ढाल ताल छ यो देखेर अथवा राज्य चलाउने शासक प्रशासक अनि हामी सबै, अरूलाई मात्र के भनौँ, म लगायतका सबै जस्ता हामी सबैको चाहिँ जुन तरिका छ, जुन ढङ्ग छ, यसमा त्यति धेरै चिन्ता छैन।
हजुर
अब यिनले यो जुन बढाउनु पर्यो, बढाउँछौँ हामी, 10,000 बनाउँछौँ, 20,000 बनाउँछौँ भन्छ भने कहिले बनाउने हो? बनाउने बेला त अहिले हो नि। अब भोलि स्टेज 4मा गएपछि बढाउँछु भनेर हुन्छ?
हजुर।
अहिले त कति देशहरू यस्तो स्थितिमा पुगिसक्यो कि जहाँ चाहिँ अब यो टेस्ट छोडिदियो भए अब यससँग बाँच्ने मात्र उपाय गर भनेर अवस्था भइसक्यो।
अह
हजुरको सुरुको अवस्थामा चाहिँ जुन अहिले चाहिएको हो, यो 2 महिनाभरिमा चाहिएको थियो, अहिले पनि चाहिएको छ।
हो।
कन्ट्याक्ट ट्रेसिङ एकदमै धेरै बढाएर जसलाई चाहिँ समस्या छ उहाँहरूलाई चाहिँ आइसोलेट गरेर त्यहाँबाट अरूलाई धेरै मासलाई चाहिँ एकैचोटि नसरोस्, एकैचोटि हस्पिटलमा लोड नपरोस्, राज्यमा आर्थिक भार नपरोस्, सम्हाल्न नसक्ने कायोस नबनोस् भन्नेको लागि हो गर्ने। अब त्यो चिज समयमा गर्न सकिएन भने त के अर्थ रह्यो?
एक्ज्याक्टली। हजुर। जस्तो अब यहाँले पनि अब भन्नुभयो, अब जुन किसिमले सरकारले तदारुकता देखाउनु पर्ने थियो यो लकडाउनका बीच, जुन किसिमले स्वास्थ्य संरचनाहरू, पूर्वाधारहरू, जनशक्ति जुन हिसाबले बढाउनु पर्ने थियो यो बढाउन सकेन। अब अहिले हुन त विश्वभर नै कोरोना भाइरसको जुन किसिमको स्वास्थ्य सामग्री छ, विश्वभर नै अभाव रहेको स्थिति छ। यो अवस्थामा नेपालमा पर्याप्त हुने त कुरै पनि छैन। तर अब अहिले हामीसँग भएका जति पनि सामग्रीहरू छन्, यो सामग्रीहरूको अवस्था कस्तो छ, किटहरूको अवस्था कस्तो छ, यो स्वास्थ्य संरचनाहरूको समग्र अवस्था चाहिँ कस्तो छ?
यस्तो छ, स्वास्थ्य संरचनाको अवस्था त यो ओभरनाइट भन्ने कुरा भएन। जुन संरचना छ राज्यको, सरकारी छन्, निजी छन्, गैर सरकारी छन्, यी संस्थाहरू नभएका होइनन्, छन्। अनि यसै पनि अघि नै मैले भनिसकेँ, भएको 5 देखि 10% मात्रै स्वास्थ्य संस्थाहरू चाहिने हो। अहिले सुरु सुरुको अवस्था छ, उहाँहरूलाई चाहिँ बिरामीहरू धेरैजसो राम्रो पक्ष के हो भने धेरैजसो जुन सङ्क्रमण हुनुभएको छ उहाँहरूलाई चाहिँ सिम्टमै छैन कि लक्षणै छैन अथवा पनि माइल्ड सिम्टम छ भनेपछि उहाँहरू त्यो क्याटेगोरीमा हुनुभएको छ। मोडरेट र सिभियर अवस्थामा अहिलेसम्म आउनु भएको छैन, त्यस्तो अवस्था देखिएको छैन। त्यसैले पनि अब राज्यले अहिले गरेको जुन कोरोना हस्पिटलहरू सञ्चालन गर्ने भन्नुभएको छ, त्यो अवस्थाको लागि चाहिँ उहाँहरू चाहिँ जनरल आइसोलेसन वार्ड भनेर जहाँ पनि तयार गर्न सकिन्छ। तपाईँको चाहिँ स्टेडियममा तयार गर्न सकिन्छ, कुनै पार्टी प्यालेसमा तयार गर्न सकिन्छ। व्यवस्था खाने बस्ने र स्वास्थ्यकर्मीका लागि सुविधा भयो भने त्यो आइसोलेसनको माइल्ड केसलाई चाहिँ जता पनि व्यवस्था गर्न सकिन्छ। अस्पताल र स्वास्थ्यकर्मी जुन साँच्चीकै दक्ष जनशक्ति र दक्ष सुविधा सम्पन्न कुन चिजका लागि चाहिन्छ भन्दा मोडरेट र सिभियर केस, जसलाई आइसियु क्रिटिकल केयरहरू राख्नु पऱ्यो, जसलाई धेरै थरीको रोगहरू छ, अरू धेरै रोगहरू छ र उहाँहरूलाई कोरोना भयो, उहाँहरूका विभिन्न मल्टी सिस्टमलाई हेर्नु पऱ्यो, विभिन्न विषयका विशेषज्ञ चाहियो भने उहाँहरूलाई चाहिँ यो स्वास्थ्य संस्थाहरू चाहिने अवस्था हो। कुनै दिन यस्तो आउन सक्छ जहाँ चाहिँ माइल्ड सिम्टम छ भने फोन गरेर तपाईँ घरमै बस्नुहोस्, तपाईँलाई आवश्यक पऱ्यो अक्सिजन चाहियो भने हामी ल्याइदिन्छौँ, औषधि चाहियो भने ल्याइदिन्छौँ भन्न सक्ने अवस्था पनि हुनसक्छ। त्यसैले स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाहरू तयार नभएका होइनन्, उहाँहरू हुनुहुन्छ, उहाँहरू अब मेन्टल्ली पनि तयार भइसक्नुभयो। तर राज्य र सबै पब्लिकले बुझ्नुपर्ने कुरा के हो भने केसहरूलाई चाहिँ कसरी म्यानेज गर्ने, प्रायोरिटी कसरी दिने। अनि यसको जस्तै 10वटा केस आयो एउटा ठाउँमा चाहिँ आयो रे, 100वटा केस आयो रे, अहिले नै छ नि हजुरहरू एकतिर भने 20वटा आइसोलेसन बेड तयार गर्नुभएको छ, एकै दिनमा 30वटा आउनुभयो भने कहाँ राख्ने?
हजुर।
त्यति धेरै हाबोक मचाउनु पर्ने जरुरी नै छैन, किनभने उहाँहरूको लागि पनि ब्याकअप प्लान हुनु पऱ्यो। अब आइसियुमा चाहिँ बिरामी भर्ना होला, त्यसपछिको अर्को बिरामीलाई चाहिँ कहाँ राख्ने भन्ने समस्या हुनु नै भएन।
हजुर।
त्यस्तो त्यति दुरावस्था छैन, यो म्यानेज गर्न सकिने अवस्था छ।
हजुर।
तर यसलाई चाहिँ प्रायोरिटी छुट्याउनु पऱ्यो, क्याटेगोराइज गर्नु पऱ्यो।
अब तपाईँको अब एज एउटा डक्टर भएका हिसाबले, स्वास्थ्यसँग सम्बन्धित व्यक्ति भएका हिसाबले सरकारलाई सुझाव चाहिँ के रहन्छ?
अब सरकारलाई त के सुझाव दिने, अब यहाँ चाहिँ सरकारलाई मात्रै सुझाव दिएर त समस्या भएन, सरकार त केमा भुलिरहेछ भन्ने हो। अब सरकार भनेकै पनि केही कुरा शासक र प्रशासक मात्रै होइन, यो त हामी नागरिकको पनि सबैको जिम्मेवारी भयो।
हजुर, हो।
सबैभन्दा बढी चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा मेरो आग्रह के छ भने जसले जहाँबाट जे सकिन्छ त्यो गर्ने हो। अब सरकारका पदाधिकारीको, सरकारका शासकको प्रवृत्ति त यति छ कि उहाँहरू चाहिँ सर्वज्ञानी, उहाँहरूले सबै जानेका, यो उहाँहरूले मात्रै सम्हाल्ने हो, यो उहाँहरूकै नीति नियम र प्रोटोकलमा चल्ने हो, आदेश अर्डर जस्तो मान्नुपर्ने हो भन्ने छ। अब यो माइन्डसेट त हट्ला बिस्तारै, हटेन भने पनि यो त डिजास्टरसै भयो होइन। यो यसमा चाहिँ यसलाई उहाँहरूलाई अब के भन्ने, अब अहिले हुँदै गरेको हाम्रो आवाजै कसले सुन्छ भन्ने प्रश्न हो नि।
हजुर।
यत्र चाहिँ मिडियाहरू चाहिँबाट बढाउनु भएको छ, स्टक होल्डर्सहरूले सबैले आफ्नो आवाज उठाउनु भएको छ। अब लकडाउनको प्रायोरिटी के हो, लकडाउनले चाहिँ कसरी अगाडि बढाउने हो, यो भित्र गर्नुपर्ने काम के हो, सरकार शासक प्रशासकको त कामको त कुनै मूल्याङ्कनै भएन, त्यो त अर्को मात्रै मूल्याङ्कन हुने गर्ने ठाउँ रहेछ। त्यसैले अब सम्पूर्ण महानुभावमा मेरो चाहिँ के अनुरोध हो भने योसँग डराएर तर्सेर अतिरञ्जित भएर कुनै अर्थ छैन, योसँग बाँच्न नै सिक्ने हो, योसँग सावधानी अप्नाएरै बाँच्ने हो, यो पार लाग्छ। यसै पनि साउथ इस्ट एसियामा चाहिँ यसको मोर्टालिटी एकदम 3% जति मात्रै छ। अहिले हेर्ने हो भने इन्डियाकै अवस्थामा पनि त्यही जनसङ्ख्यामा चाइनामा हुँदा 6% जति मोर्टालिटी थियो, त्यो सुरुवातको अवस्था हो भने इन्डियामा 3% छ। हामी कहाँ पनि त्योभन्दा बढी नजाला, 3 देखि 5% जाला मोर्टालिटी भने। त्यसैले यो चिज संसारभरमा चाहिँ विश्वभरको सम्पूर्ण उसको रेकर्ड हेर्दा 6%, 100मा 6 जनाको मात्र मृत्यु भएको छ भने 94 जना त बाँचिरहेछन्।
हो। हजुर।
अनि नेपालमा त अझै धेरै राम्रा पक्षहरू छन्। त्यसैले नआत्तिकन नहडबडाइकन योसँग लड्नुको अर्को उपाय छैन। त्यसैले यो सबैले आफ्नो बुद्धि बर्गत, आफ्नो कन्साइन्सस प्रयोग गरेर चाहिँ यसलाई चाहिँ जित्नुको, यसलाई भिड्नुको अर्को विकल्प मैले देख्दिनँ।
जस्तो अन्तिममा डाक्टर साहब, अब यो आम जिज्ञासा भनौँ न एक हिसाबले, अब विश्व स्वास्थ्य सङ्गठनले पनि कोरोना भाइरसको यो जुन सङ्क्रमण छ, कोरोना भाइरस यो कहिल्यै पनि उन्मूलन नहुन पनि सक्छ भन्ने किसिमको एउटा धारणा सार्वजनिक गर्यो केही बेर अघि भने विश्वमा हेर्ने हो भने अधिकांश मानिसहरूले यो सङ्क्रमणलाई जितेको स्थिति पनि छ, सङ्क्रमण मुक्त भएको अवस्था पनि छ। अब यो अवस्थामा विश्व स्वास्थ्य सङ्गठनको यस किसिमको उन्मूलनै हुन नसक्छ है भन्ने किसिमको चाहिँ यो धारणा आइरहँदा यो अलिकति विरोधाभास पनि भयो कि भन्ने किसिमको टिका टिप्पणीहरू पनि भइरहेको स्थिति छ। यहाँले पनि भन्नुभयो थुप्रै व्यक्तिहरू सङ्क्रमित व्यक्तिहरू निको भएका छन्, अझ राम्रो पक्षहरू छ, सम्भावना धेरै छन् भन्ने किसिमको यहाँले पनि जोड दिनुभयो। यो यसलाई अलिकति क्लियर पारिदिनुहोस् न, यहाँले बुझ्नु भएको कुरा र आम नागरिकलाई यो जुन किसिमको कन्फ्युजन छ नि।
यस, राइट। होइन, डब्लुएचओको पाटो आफ्नो पाटो होला। उसले अब डब्लुएचओले संसारभरका 200 प्लस देशहरूलाई मध्यनजर राखेर आफ्नो आधिकारिक धारणा बताउनु पर्यो। यसै पनि त्यहाँ WHO पनि राजनीतिको, विश्व राजनीतिको भुमरीबाट बाहिर छैन, यिनलाई पनि प्रेसर होला।
हजुर।
र ग्राउन्ड रियालिटी त त्यही फ्याक्ट्स र फिगर बोल्ने हो, वैज्ञानिक तथ्यहरू बोल्ने हो।
हजुर। हो।
अघि नै हामीले भनिसक्यौँ, करिब 45, हिजो मात्र हिसाब गर्दा मैले 45 लाख जति सङ्क्रमण भएकामा 3 लाख बिते भने यिनको पर्सेन्टेज हेर्दा जम्मा 6% रहेछ भनेको अघि भन्यौँ हामीले 100 जनामा 6 जना मात्रै मरेका छन्, बाँकी रिकभरी भएका छन् भन्ने यो त एकदम राम्रो पक्ष हो।
अह।
अब जहाँसम्म यो कहिले हराउन सक्दैन भनेको चाहिँ अब भएका विभिन्न अर्गानिजमका चिजहरू हुन्, यिनको सिभिरिटी घट जाला, चेन्ज हुन्छ। यो त योभन्दा पहिलाको चाहिँ स्पेनिस फ्लू, पेन्डेमिक फ्लू भनेर 3 वर्ष टिकाएको थियो, त्यसले करिब 5 देखि 10 करोड चाहिँ मान्छे मारेको थियो 100 वर्ष अगाडि, जुन बेला केही चिजै थाहा थिएन भन्ने त्यो त गयो। त्यसैले यस्तो यो समस्या ठिक नहुने, कहिल्यै नजाने भन्ने हुँदैन, समय लाग्छ, त्यति कुरा हो।
हजुर।
जस्तै एचआइभी गएन भनेर हो, अब यसले कहिले लाग्दैन भनेको यो चाहिँ यो मात्रै मान्छेको मृत्युको प्रमुख कारण भएर आयो, ल अब चाहिँ तिमीहरू ध्वस्त हुने भयो भनेर त्यसरी बुझ्न पनि जरुरी छैन। हो, भाइरस नजान सक्छ उनका हिसाबले, भाइरस त यो त इन्फ्लुएन्जा भाइरसको भेराइटिजहरू हुन्, यी त रहिरहन्छन्, यसले आफ्नो रूप रङ्ग फेरिरहन्छ। त्यसैले तयारी मान्छेलाई चाहिँ यो देशभरिका उसलाई चाहिँ के चाहिँ तयारी गराएको हो भने हेर सजग रहो, योसँग बाँच्न सिकाऊ, अब धेरै उफ्रेर आत्तिएर मात्तिएर काम छैन भन्ने मेसेज हो। तर वैज्ञानिक तथ्य आधारहरू हेर्दाखेरि चाहिँ त्यति फेरि धेरै आत्तिएर त उपाय छैन, जति आत्तिनु छ त आत्तिसक्यो।
अह। हजुर।
संसार अहिले स्ट्यान्ड स्टिल छ, टोटल लकडाउन छ भने योभन्दा अरू के हुनेवाला छ र?
हुन्छ, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, यहाँलाई पनि यो मौकाको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, उहाँ हुनुहुन्थ्यो डाक्टर पदम खड्का, यति बेला हामीसँग जोडिनु भएको थियो। उहाँसँग हामीले विशेष गरेर पछिल्लो समय नेपालमा कोरोना भाइरसको जोखिम बढिरहँदा अहिलेको एक्ज्याक्ट स्थिति के हो, अवस्था के हो, देशको स्थिति के हो, सङ्क्रमणको दर कुन हिसाबले फैलिरहेको छ र यसले भोलिका दिनमा निम्तन सक्ने जोखिम कस्तो रहन्छ र यसबाट बच्नका लागि के के गर्न जरुरी छ, विशेष गरेर सरकारी तौरबाट हुनुपर्ने पहलहरू जुन हिसाबले हुनुपर्ने थियो, यो लकडाउन मात्रै गरी यो लकडाउनका बीचमा सरकार अन्यत्रै रुमलिएको यो किसिमको सत्यतामा कसैबाट लुकेको छैन। त्यसकारणले सरकारले गर्नुपर्ने तयारी नगरेका कारणले अहिले भोलिका दिनमा निम्तन सक्ने जोखिम के कस्ता हुन्छन् र यसलाई अझै पनि रोक्न सकिने सम्भावना छ, त्यसका लागि केही तदारुकता पक्कै पनि देखाउन जरुरी छ भन्ने किसिमको धारणा उहाँले दिनुभएको छ। यति बेला डाक्टर पदम खड्कासँग हामीले कुराकानी गऱ्यौँ र विश्वभर जुन हिसाबले कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ, यो सङ्क्रमणको दर र नेपालको दरलाई कसरी तुलना गर्न सकिन्छ भन्ने स्थिति पनि का बारे पनि हामीले उहाँसँग जिज्ञासा राख्यौँ र उहाँले बताएअनुसार अब सङ्क्रमणको दरका हिसाबले जोखिम अझ बढी बढ्दै गइरहेको र विश्व स्वास्थ्य सङ्गठनको जुन किसिमको एउटा चरण छ, यो चरणमा पनि अझ बढी थप हुँदै गइरहेको भन्ने किसिमको उहाँले जानकारी दिनुभएको छ। किनभने नेपालमा कोरोना भाइरसका कारण एकजनाको मृत्यु भइसके पश्चात अझ बढी जोखिम निम्तन सक्ने खतरा बढेको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।